मित्रहरू, अभिवादन अनि जय मंगोल। विशेष गरेर भर्खरै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र मुलुकभरिको मत परिणाम पनि प्राप्त भइसकेको छ। र विशेष गरेर यो जहानिया बाहुन सत्ता यतिखेर तथाकथित ठुला भनिएका दलहरू विगत लामो समय 500 वर्ष अगाडिदेखि राज गर्दै आइरहेका बाहुन सत्ताहरू चाहिँ यतिखेर किनारा लागेको अवस्था छ। नेपाली मतदाताहरूले लगेर सडकको किनारामा थन्काएको स्थिति छ। म यो अवस्थामा सम्पूर्ण नेपाली मतदाताहरूलाई विशेष गरेर चाहिँ हार्दिक कृतज्ञता र आभार पनि प्रकट गर्न चाहन्छु। र अहिले चाहिँ घन्टीले 2/3 एउटा के अरे अभिमत प्राप्त गरेको छ र नेपाली मतदाताहरूले चाहिँ घन्टीलाई 2/3 अभिमत दिएर देशको चाहिँ के अरे शासन सत्ताको बागडोर सम्हाल्नको निमित्त बालेन र रविको गठबन्धनलाई फेरि अब 5 वर्षको निमित्त जिम्मा लगाएको स्थिति यसको के चाहिँ प्रष्ट खाका देख्न सकिन्छ। अबको केही दिनभित्रमै राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे चाहिँ अब कुनै किसिमको त्यहाँनिर अप्रिय घटनाहरू घटेन भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बालेन सरकारको गठन हुने निश्चित भइसकेको अवस्था छ। र अब विशेष गरेर यो बालेन सरकारले के साँच्चै नेपाली नागरिकहरूले चाहेको आम के अरे चाहिँ विभेद र उत्पीडन बेहोरिरहेका आम नागरिकहरूले चाहिरहेको आमूल परिवर्तन अब के सम्भव हुन्छ? र भर्खरै यो बाहुन सत्ताको अहम र दम्भको कारण घटेको जेनजी चाहिँ के अरे चाहिँ आन्दोलन, जेनजी मुभमेन्टमा के अरे चाहिँ आफ्नो जेनजी पुस्ताका के अरे 76 जना नानीहरूले आफ्नो ज्यानको बलिदानी चाहिँ के अरे दिएको जुन घटनाको एउटा चाहिँ जाँचबुझ आयोग, गौरीबहादुर कार्कीको आयोगमा बनेको एउटा जुन चाहिँ त्यो कार्की आयोग छ, त्यसको प्रतिवेदन चाहिँ लामो एक खालको चाहिँ त्यो अँध्यारो बन्द कोठाभित्रको एक खालको चाहिँ छायाभित्र ओझेलभित्रबाट रहेर भर्खरै चुनावको मत परिणाम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको या चाहिँ घन्टीले 2/3 अभिमत प्राप्त गरेकै दिनतिर सम्भवतः चाहिँ के अरे चाहिँ फागुन 21 को जुन चाहिँ के अरे चाहिँ निर्वाचनको 2-3 दिन पश्चात गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोग, त्यो जुन चाहिँ के अरे चाहिँ जेनजी घटनाको एउटा चाहिँ त्यो आयोग जुन छ, त्यो आयोगले एउटा प्रतिवेदन, कार्की त्यो आयोगको छानबिन आयोगको प्रतिवेदन चाहिँ गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको त्यो छानबिन एउटा प्रतिवेदन चाहिँ सुशीला कार्की सरकारले चाहिँ के अरे चाहिँ बुझेको कुरा सूचनाहरू बाहिर आएको अवस्था छ। र सुशीला कार्की सरकारले एउटा जुन त्यो बाहुन सत्ताको दम्भको कारण एउटा सामाजिक सञ्जाललाई ब्यान गर्ने निर्णय पश्चात उत्पन्न भएको खटपट, त्यो जेनजी घटनापछि के अरे चाहिँ यो बाहुन सत्ताले चाहिँ करिबन 5 मिनट मात्रै ढिलो भएको भए चाहिँ हेलिप्याड चढेर के अरे चाहिँ नबाहिरिएको अवस्था भएको भए त्यतिखेरै के अरे चाहिँ खड्गप्रसाद ओलीको चिहान मात्रै होइन, त्यहाँ चाहिँ के अरे चाहिँ धुलो पिठो हुने अवस्था थियो। मित्रहरू, बाल बाल बाँच्न सफल भइसके पश्चात उसले के अरे चाहिँ सत्ता हस्तान्तरण गरे सत्ताच्युत हुनु परेको घटनाहरू तपाईँ र मेरो माझमा चाहिँ के अरे प्रष्ट छ, छर्लङ्गै छ। त्यस घटना पश्चात बाहुन सत्ता त्यसरी चाहिँ सत्ताच्युत भइसकेपछि एउटा के अरे अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको थियो, जसले चाहिँ जेनजी घटनाको चाहिँ के अरे चाहिँ दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्ने र चाहिँ के अरे चाहिँ अनि त्यस पश्चात नम्बर 2 मा चाहिँ के अरे चाँडोभन्दा चाँडो चाहिँ के अरे चाहिँ प्रतिनिधि सभाको निर्वाचन गर्ने भन्ने एउटा शर्तसहित र भ्रष्टाचारको के अरे चाहिँ निर्मूलीकरण गर्ने एउटा शर्तमा चाहिँ एउटा सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार, अन्तरिम सरकार गठन भएको थियो। र त्यो सुशीला कार्कीको सरकारले चाहिँ विशेष गरेर धन्यवाद दिनुपर्ने अवस्था पनि किन छ भने उसले जुन प्रयोजनको निमित्त गठन गरिएको थियो एउटा चाहिँ निर्वाचन गराउने भन्ने, सम्पन्न गर्ने भनेर, त्यो निर्वाचन चाहिँ उसले सम्पन्न गरिसकेको अवस्था छ। र उसलाई अत्यन्तै गाह्रो थियो सुशीला कार्की सरकारलाई चाहिँ त्यो जुन जेन्जी घटनाको दोषीहरूलाई कारवाही गर्नको निमित्त चाहिँ उसलाई एकदमै गाह्रो थियो भन्ने कुरा किन बुझ्न सकिन्छ भने यतिका लामो समयसम्म त्यो जाँचबुझ आयोग जुन गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको के अरे चाहिँ आयोगलाई उसले तयार गरेको जुन त्यो प्रतिवेदन छ त्यो लिन उसले आनाकानी गरिरहेको अवस्था थियो। यसैबाट प्रष्ट बुझ्न सकिन्छ कि उसमाथि, कार्की सरकारमाथि ठुलै दबाब चाहिँ परिरहेको अवस्था थियो। यद्यपि चुनाव सम्पन्न गरिसके पश्चात अब केही दिनमा नयाँ सरकार चाहिँ अब चाहिँ बालेन सरकारलाई के अरे सत्ता हस्तान्तरण गरेर बाहिरिने समयमा चाहिँ सुशीला कार्कीले त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ बुझेको कुरा सूचनामा आइरहेको अवस्था छ। के अब साँच्चै त्यो गौरी बहादुर कार्कीको नेतृत्वमा जुन बनेको त्यो जाँचबुझ आयोग एउटा चाहिँ जुन छ जेन्जी घटनाको, त्यसको दोषी उप के सुशीला कार्की सरकारले कारवाही गर्न सक्छ? त यो त अन्तिम समयमा आएर चाहिँ उसले यो प्रतिवेदन बुझेको हुनाले उसले गर्न सक्ने समय अवधि पनि एकदमै कम देखिन्छ मित्रहरू, र उसले गर्न सक्ने स्थिति पनि देखिँदैन। यद्यपि अब बनेको 2/3 मेजोरिटी प्राप्त, 2/3 अभिमत प्राप्त गरेको यो बालेन रविको सरकारले, यो बालेन रवि लामिछाने यो बाहुन सरकारले के त्यो जेन्जी घटनाको दोषीमाथि कारबाही क्रियान्वयन गर्न सक्छ? आज आम नागरिकको समक्ष चाहिँ अघिल्तिर के अरे चाहिँ यो प्रश्न चाहिँ एकदमै टड्कारो रूपमा चाहिँ उठिरहेको अवस्था छ। अब त साँच्चै 2/3 मत प्राप्त सरकारले त्यो 76 जना जेन्जी चाहिँ के अरे चाहिँ पुस्ताका नानीहरूको हत्यारालाई ठेगान कटघरामा पुर्याउँछ र कारबाही हुन्छ। जसरी के अरे जतिखेर सरकारको चाहिँ नेतृत्व खड्ग प्रसाद ओली, केपी शर्मा ओली र जसको के अरे चाहिँ गृहमन्त्री चाहिँ नेपाली कङ्ग्रेसको रमेश लेखक र त्यस्तै गरेर फेरि यता चाहिँ अर्को हाम्रो पृथ्वी सुब्बा गुरुङ लगायतका के अरे चाहिँ र जिल्ला सुरक्षा समितिका संयोजक यी 3-4 जना प्रमुख के अरे चाहिँ त्यहाँ जुन दोषी के अरे चाहिँ मानिसहरूको नाम किटान गरेर ल्याइएको त्यो कार्की आयोगले जुन प्रतिवेदन तयार गरेर बुझाएको छ, तिनीहरूले के बालेन रवि सरकारले कारबाही गर्न सक्छ? मित्रहरू, बालेन्द्र रविको सरकारले यो जुन के अरे चाहिँ यो चाहिँ जेन्जी घटनाको एउटा त्यो जुन चाहिँ के अरे चाहिँ एउटा जाँचबुझ आयोगको गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको एउटा चाहिँ त्यो प्रतिवेदन छ, त्यो प्रतिवेदनमा किटान गरिएको चाहिँ व्यक्तिहरूलाई, अपराधीहरूलाई चाहिँ कारबाही गर्न सम्भव देखिँदैन। किनभने नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी यतिखेर चाहिँ मरेको चाहिँ के अरे चाहिँ छैन, उनीहरू चाहिँ अलिकति हारेको मात्रै स्थितिमा छ। उनीहरू मरेको होइन, उनीहरू अलिकति केही अभिमतबाट वञ्चित भएको मात्रै अवस्था देखिन्छ। यसलाई चाहिँ के अरे चाहिँ जतिखेर जुन यो आयोगले के अरे चाहिँ इङ्गित गरेको व्यक्तिहरूलाई कारवाही गर्नु भनेको चाहिँ कानुनी कटघरामा पुर्याउनु हो। त्यति बेला चाहिँ यी तथाकथित ठुला भनिएका दलहरू चाहिँ उनीहरूको जुन चाहिँ एउटा साङ्गठनिक गतिविधि छ, उनीहरूले यो चाहिँ एक खालको विद्रोह चाहिँ गर्न सक्ने स्थितिमा देखिन्छ र त्यो ठुला दलहरूको हैसियत चाहिँ त्यो विद्रोह गर्ने हैसियत देखिन्छ। त्यो विद्रोहले चाहिँ फेरि फाइदा चाहिँ बालेन रविको सरकारलाई चाहिँ गठबन्धनलाई होइन, विशेष गरेर यिनै के अरे चाहिँ अहिले चाहिँ नेपाली मतदाताहरूले जुन के अरे चाहिँ खराब बदमास भनेर पाखा लगाइएका यी चाहिँ ठुला दलहरूलाई नै फाइदा पुग्ने देखिन्छ। त्यसो भएको कारण चाहिँ के अरे चाहिँ यो बालेन रविको सरकारले यो गौरीबहादुर कार्कीको यो जाँचबुझ आयोगको प्रतिवेदनले चाहिँ इङ्गित गरेको जुन चाहिँ खड्गप्रसाद ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ र जिल्ला सुरक्षा समितिका संयोजक चाहिँ लाई कारबाही गर्न सम्भव देखिँदैन। त्यसो भएर यो बालेन रविको सरकारले पनि त्यो कार्की आयोगका अपराधीहरूलाई चाहिँ सजाय गर्न सक्ने स्थिति देखिँदैन। हस्, अभिवादन, जय मंगोल अनि जय वनवासी।